हेलो, सम्पूर्णमा नमस्ते। आज चाहिँ म यहाँनिर दलेप अन्तर्गत यो उगेन पेमा छोखलिङ गुम्बामा दशमीको पूजाको, दशमी साथै छेचु पूजाको उपलक्ष्यमा आज म यहाँनिर आएको छु है। यहाँनिर आज चाहिँ पूजा, छेचु पूजा है अथवा दशमीको पूजामा यहाँनिर हाम्रो दावा धुप हलाउनु हुँदो रहेछ है। सम्पूर्ण हाम्रो यहाँनिर लामाजनहरू है साथै पढ्नु हुँदैछ है। यहाँनिर चाहिँ भक्तजन, सम्पूर्ण भक्तजनहरू यहाँनिर आज यसै ध्यानमा बसिरहनु भएको छ है। अनि पूजाको लासम चाहिँ यस्तो प्रकारको छ। यहाँनिर हाम्रो त्रिरत्नहरू यसरी लासममा यसरी सुसज्जित विराजमान हुनुहुन्छ है। सम्पूर्ण हाम्रो यसरी यो काङ्ग्युर बुद्धको जीवन कहानी अथवा त्रिपिटक भनेर भनिन्छ यसलाई। यस्तो बुद्धिस्टहरूको ठुलो मेन धर्मशास्त्र नै त्रिपिटक भनेर भनिन्छ। लामाहरू यसरी पढ्नु हुँदैछ। हेलो, नमस्ते दावा जेजु, यहाँ अलिकति बोलिदिनु नि, आजको के छ आइटमहरू चाहिँ आज छेचु पूजाको?
आज न्युटेला आलु, काँक्राको अचार, दाल भात।
हजुर। अनि दाल भात?
सिम्पल।
सिम्पल।
एकदम सिम्पल छ।
दाल भात सब्जी यसरी पाक्दै रहेछ है आज दशमीको पूजामा है, छेचु पूजामा। हुन्छ, हुन्छ, यहाँ नानालाई पनि धन्यवाद, चिया दिनुभयो यहाँनिर यसरी। आज अन्त खानापिना चाहिँ किन यसरी ढिलो पकाउनु भएको तपाईँले?
ढिलो होइन, छिटै हो।
छिटै हो? त्यही त होइन, 11 बजिसक्यो र नि।
अब खाँदा हुन्छ। सब रेडी छ।
सब रेडी भयो है? यहाँनिर खानापिनाहरू त सब रेडी भइसकेको रहेछ। अब लामा र हाम्रो जति पनि भक्तजनहरू आउनु भएको छ, उहाँहरूलाई चाहिँ सबै व्यवस्था हाम्रो दावा जेजुले गरिसक्नु भएको रहेछ। उहाँलाई एकदमै धन्यवाद, धन्यवाद जेजु। हेलो, नमस्ते। हाम्रो लामा म्हेमे किरण है। विशेष आज चाहिँ अब यो छेचु पूजा है, दशमीको पुजा र यसको विषयमा छोटो जानकारी हजुरलाई निवेदन गर्दछु।
लासो फ्याफुल्ला, हाम्रा यहाँ उर्गेन पेमा छोकिलिङ गुम्बाका माइन बौद्ध मानेसुङ सबलाई फ्याफुल्ला टक्राउँदै र जति नै हाम्रो लामा सङ्घ धर्मगुरुहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आजको दिनमा उहाँहरूलाई पनि फ्याफुल्ला टक्राउँछु। र आजको यो छेचु पूजा अरू छेचुहरू भन्दाखेरि पनि आजको चाहिँ एकदमै ठुलो महान तिथि छेचु पूजा। कारण आजको दिनमा चाहिँ उहाँले कमलको फुलमाथि उहाँले जन्म लिनुभएको दिन मानिन्छ है। यो हर गुम्बा र प्रत्येक गुम्बामै यो छेचु मानिन्छ। र यो गुम्बा हाम्रो यो पेदोङ अप्पर दलेपमा है, यहाँ गुम्बा नयाँ, यो गुम्बा नयाँ बनेको है। र हामीले छेचु पूजा हामीले हर महिनै हामी गर्दै जाँदैछौँ है। अनि यति भन्दै हाम्रो लामा सङ्घहरू सबैजनालाई फ्याप्रा टक्राउँछु। र साथै हामीले
यो छेचु पूजा चाहिँ कति कति दिनमा गरिन्छ त्यसो भए?
कति कति दिनमा छेचु पूजा चाहिँ महिनामा एकखेप हुन्छ, महिनामा एकखेप हुन्छ छेचु पूजा है। ए महिनामा एकखेप भएको यो छेचु पूजा हामी मानिन्छ। र साथै अब एउटा हेर्गा खान्टोको दिन भन्छ त्यो मानिन्छ है। एउटा चाहिँ अब औँसी पूर्णे मानिन्छौँ हामी यो गुम्बामा है। हाम्रा यहाँ गुम्बाका मेम्बर्सहरूले मानिन्छ। र आजको छेचुले चाहिँ अति सुमङ्गलम भएर गएको हामीले सम्झिनुपर्छ र सेमचेनहरूको उद्धारको निम्ति पनि हामीले सम्झिनुपर्छ। यो हर गुम्बामा आजको दिनमा छेचु पूजा भइरहेको छ। पूजा एकदम भव्य रूपमा आजको दिनमा भइरहेको छ भन्दै है मेरो यो दुई शब्दलाई यहाँ राख्दैछु। लासो फ्यापुला थुजी छे।
हुन्छ, धन्यवाद।
गरेर एउटा रेजुलेसन गरेर चाहिँ तयारी गरिहाल्छ।
आज तपाईँहरूको अब यहाँनिर है छेचु पूजा सकियो, अनि सरसल्लाह तपाईँहरूको के कस्तो भयो आज छोटो बैठकको सरसल्लाहहरू तपाईँले बताइदिनुहोस् न।
हजुर,
प्रेसिडेन्ट अथवा यहाँ हाम्रो रतन जोजो हुनुहुन्छ है,
हाम्रो प्रेसिडेन्टले नि यसको विषयमा म बताइदिनु खास के कसो।
प्रेसिडेन्टले नै बताइदिनुहोस् न अलिक।
गुम्बाको नाम चाहिँ लिनुपर्छ,
आशयले भनिदिनु राम्रो।
चिन्दैन।
हाम्रो विशेष गुम्बाको विषयमा अब हाम्रो गुम्बा त हेरफेर बनियो भनौँ, इन्कम्प्लिट नै भए पनि एउटा नक्सा चाहिँ गुम्बा खडा भएको छ। त्यसमा हामीले अब यो गुम्बा मात्रै खडा भएर भएन, हामीले यो के अरे गुम्बालाई पेन्टिङ पनि गर्नुपर्नेछ। पेन्टिङ साथै हाम्रो गुम्बाभित्र यो के अरे कुको एकदमै खाँचो छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो अलिकति हामी गुम्बा कमिटी तर्फबाट चाहिँ हामीहरूले अलिक डोनेसन उठाउने रकम पनि सल्लाह भएको छ। त्यसपछि त्यो रकमले चाहिँ हामीले रङ पचेरा पनि गर्ने अनि कु पनि किन्ने, अब जति के अरे हामीहरूले पैसा उठेकोबाट के अरे पुग्यो भने रङ पचेरा गरेर अब के अरे कु किन्ने के अरे सरसल्लाह भइरहेको छ त्यो। अनि अब नपुगेको ठाउँमा चाहिँ हामी अलिकति फन्डबाट पनि चुडाएर के अरे जो जति पुग्दैन अलिअलि, अब हाम्रोमा फोन त छैन छनुको लागि, र पनि यसो अब अलिअलि कति कति छ त्यो के अरे उठेको त्यसमा थैथाप गरेर चाहिँ हामी यो कु किन्ने र रङ पचेरा गर्ने निर्णय चाहिँ तय भएको छ। र
अन्त अब यहाँनिर दुईवटा काम चाहिँ एकदमै इम्पोर्टेन्ट छ है तपाईँको, जस्तो गुम्बामा कलर अनि कुक किन्ने विषय चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि तपाईँहरूले अब यो रकम चाहिँ कस्तो प्रकारले तोकेर उठाउने हो कि अथवा यसमा आफ्नो इच्छा अनुसार उठाउने?
अब त्यो चाहिँ आफ्नो इच्छा अनुसारले, किनभनेदेखि एउटा त्यो के अरे रकम भन्ने हामीहरूले तोक्ने सिस्टम चाहिँ गरिएको छैन। अब तोक्ने पनि गरिएको छ छन चाहिँ कमिटीभित्रमा, तर कमिटीले चाहिँ अब आफ्नो हैगत अनुसारले जे जति दिनु सक्छ, कतिले अब 20,000, कतिले 15,000, कतिले 10,000, कतिले 5,000, आफ्नो एउटा त्यो डोनेसन चाहिँ हृदय खोलेर म यति चाहिँ दिनु सक्छु भनेर चाहिँ हृदय खोलेर के अरे दिनु। अब भन्छ कतिजनाले तामाङ गुम्बा भन्छ, तामाङ गुम्बा मात्रै भनेर हुँदैन, तामाङ मात्रै छैन यहाँ, के अरे सबै जातिको राई, लिम्बू, भोटे, तामाङ, के अरे यो लेप्चा सबै जातको नै यो गुम्बा छ। यो कसैको तामाङको मात्रै पेवा होइन, यो सार्वजनिक गुम्बा हो।
टोइलेट र हाम्रो यहाँनिर ट्याङ्की पनि बनिएको छ नि, यो विषयमा चाहिँ छोटो जानकारी हाम्रो रतन जोजोले राखिदिनुहोस् न।
हजुर,
अब यहाँनिर गुम्बाकै फन्डबाट बनाउनु भयो कि यहाँनिर?
अब हजुर यहाँ चाहिँ अब किनभने यो चाहिँ ब्लकबाट आएको हाम्रो विकासले, हाम्रो विकास पञ्चायत मेम्बरको उसमा पहलमा यो काम बनियो है।
यो चाहिँ अब एमाउन्ट कम्ती थियो हाम्रो। अब टोइलेट बनिन्छ कोही त अब टोइलेट त अब 2 लाख 4 लाख 5 लाख कति छ। अब यो चाहिँ हाम्रो एउटा संस्थाले एउटा ब्लकबाट विकास थियो र पञ्चायत मेम्बरको उयो थियो र हामीले यो सहुलियत हामी पायौँ। तर यसमा हामीले के गरेको छौँ भने हामीले पुगेन यो पैसा जुन चाहिँ ब्लकबाट आएको थियो यो पैसा हामीले पुगेन। यसमा हामीले हाम्रो फन्डबाट 80,000 चाहिँ हामीले लगाएका छौँ, किनभने अब यो हामीले बिचमा 3वटा टोइलेट राखेको छौँ है। ट्याङ्कीको विषयमा त ट्याङ्की चाहिँ अब हामीले बनाएनौँ। ट्याङ्की चाहिँ अब यहाँनिर त्यो हाम्रो यहाँ गुम्बाकै यो एउटा हाम्रो मानवीय सङ्घहरू मिलाएर हामीले त्यो ट्याङ्की चाहिँ उहाँको मार्फत हामीले गऱ्यौँ। त्यो पनि हाम्रो पञ्चायत मेम्बर विकासकै हुने कारणले गुम्बाको एउटा पहिला फाउन्डर मेम्बर, फाउन्डर एउटा सदस्य र एउटा पञ्चायत मेम्बरको हुनुको कारणले गर्दा दुई तिनवटा सहुलियत हामीले पायौँ र हामीले एकदम राम्रो ठिक छ। अहिले हामी ट्याङ्कीमा ट्याङ्की पाएका छौँ, टोइलेटमा टोइलेट छ। हामीलाई प्रब्लम छ अहिले गुम्बालाई एकदम यसलाई डेभलप गर्नु। डेभलप चाहिँ अब हामीले के गर्नुपर्छ भने पहिला चाहिँ हामीले त्यही हामीले योभन्दा अगाडि उहाँ सम्धिले भन्नु, हाम्रो प्रेसिडेन्ट सम्धिले भनिदिनु भयो र हामीले यो गुम्बा चाहिँ कम्प्लिट गर्नु पऱ्यो। यो गर्नु कारण हामीलाई पहिला चाहिँ हामीलाई गुम्बा कम्प्लिट गर्दा चाहिँ के भयो, यो पैसै प्रथम कुरा हामी पैसै चाहियो, रकमै चाहियो।
कार्यक्रमहरू चाहिँ बाँकी भएकोले गर्दाखेरि आउँदो दिनमा यो कार्यक्रमलाई सफल तुल्याउनको निम्ति हाम्रो सम्पूर्ण भक्तजनहरूबाट पनि आशा अनि हाम्रो सबै श्रद्धालु भक्तजन जति पनि हुनुहुन्छ है, उहाँहरूले देश विदेशमा बसेर हेर्नु भएको छ है यो गुम्बाको अवस्था। अनि यसले तपाईँहरूले पनि सहयोग गरिदिने अनुरोध गर्छु। हुन्छ, यस भिडियोलाई मन परे हजुरले लाइक, कमेन्ट, सेयर अनि फलो गर्न नबिर्सनु होला। धन्यवाद।